ठाकुर
हाम्रो घरमा आएकोमा धेरै धेरै धन्यवाद।
ल ल, यहाँ चाहिँ सबै दाजुभाइले भन्यो भने म आइहाल्छु नि। ल ल,
धेरै दुःख गरेको
ल ल, होइन थाहा छ मलाई यहाँ तपाईँहरूले गरेको सबै।
हामीले धेरै दुःख गरेर
ल ल, सुन्ने गर्ने सुन्नुहुन्छ नि सबै।
ठाकुर प्रचण्डजी आउनुभयो, नमस्कार गर त।
ल त हेलो ठाकुरजी, म आएको छु तपाईँलाई भेट्न।
ल नमस्कार गर, हात दुई हात जोडेर ल प्रचण्डजी आउनुभयो,
तपाईँलाई भेट्न आएको। ल, कति वर्ष भयो अरे बिरामी भएको? 5 वर्ष भयो। यसो भएको हुनाले तपाईँलाई सम्मान गर्न भनेर आएको अहिले हामी। के अरे के भनौँ त नि।
दर्शनहरू न नमस्कार
ल ल
नमस्कार गर।
ल गर, ल गर।
ल
हात पनि सिधा हुन्छ
मिलन
एउटा यस्तो यस्तो
होइन। अब यो सङ्कटकालको बेलामा मैले कति साथीहरूलाई मैले जोगाएर हात हतियार लुकाएर मैले कति एकजना एक फेरि 12-15 जनालाई खुवाउँछु भने सीतादेवीले भन्ने आउनुहुन्छ।
हामी त बममाथि सुतेको हो, हेर्नु बन्दुक मुनि राखेर सुतेको सर, पुछेन बच्चा थियो।
माथि सुतेको।
अहिले कतिमा पढ्ने के गर्छौ?
मेरो 12 पन्ध्रको मैले मास्टर सकेँ,
मास्टर सकेर अहिले कहाँ काम गर्ने के छ?
अहिले म घरमै छु, सर नातिले काम
विवाह गरे, तिनवटा नानी।
अनि तिमीले कति के
गर्नुहुन्छ।
अब सुन्नु सर, अब
गरे?
म त प्लस टू मात्रै हो।
ठाकुरकी बुढीलाई पुलिसले लाने भयो, अब छोरछोरी बितारा पार्ने भयो भनी मैले सङ्कटकालको बेलामा गरेको। तर चाहिँ मलाई अरू केही चाहिएको थिएन। मैले आज हजुरहरूको दर्शन पाएँ, धेरै धेरै
ल
हजुरको पाउ हाम्रो घरमा पर्नु हामीलाई धेरै ठुलो कुरो भयो।
धन्यवाद।
ल ल ल, धैर्य गर्नु।
ठाकुर प्रचण्डजी आउनुभयो, नमस्कार गर त।
ल त हेलो ठाकुरजी, म आएको छु तपाईँलाई भेट्न।
ल नमस्कार गर, हात दुई हात जोडेर ल प्रचण्डजी आउनुभयो।
तपाईँलाई भेट्न आएको। ल, कति वर्ष भयो अरे बिरामी भएको? 5 वर्ष भयो। अनि यो के डाक्टरहरूको भनाइ के छ त?
यस्तै ब्रेन ह्यामरेज भएको, अब यस्तै यस्तै हुन्छ भनेर केही सुधार हुँदैन।
सुन्ने गर्ने बोल्ने त अलिअलि गर्नु हुँदो रहेछ नि त।
बोल्नलाई बोल्नुहुन्छ, बोलाए बोल्नुहुन्छ, आफूले चाहिँ मलाई भोक लाग्यो खरो भयो भन्नु
त्यही कोमामै हुनुहुन्छ, कोमामै हुनुहुन्छ।
कोमामा जा, ठिक हो।
होइन। मेरा नानी बाबुहरू छन्, कहिल्यै सङ्कट पऱ्यो भने हजुरलाई सम्झियो भने।
ल ल, अब सम्झिन्छु मैले। आउँदा जाँदा फेरि पसौँला पनि यहाँ भोजराजलाई भनेपछि म फेरि जे त्यसो पऱ्यो भने मेरो सहयोग हुन्छ।
सबै हाम्रो यहाँ भाइ भोजराज।
ल है, नमस्ते। ल ल धन्यवाद। Thank you.
यतिखेर दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कास्की प्रवेश गर्नुभएको छ। तपाईँलाई हामीले देखाउँ, हामी यतिखेर नयाँ पुलमा छौँ।
जनताले अहिले भव्य स्वागत गरिराखेका छन्। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ।
धन्यवाद, धन्यवाद।
उहाँ नै हो,
पारी पारी गर्दा
यहाँ बाटो छोडिदियो।
कहिलेदेखि बिरामी?
5 वर्ष भयो।
5 वर्ष।
त्यसले हुर्कायो र यो देशको आमूल समूल परिवर्तनका निमित्त सामन्तवादको अन्त्य गरेर गणतन्त्रमूलक गणतान्त्रिक नेपालको स्थापना गरेर नेपाली जनताका हरेक समस्याहरूका विरुद्ध, भ्रष्टाचारका विरुद्ध, अनियमितताका विरुद्ध, बेथितिका विरुद्ध, कुशासनका विरुद्ध दोहोरो ढङ्गले अगाडि बढ्नुहुन आदरणीय कमरेड प्रचण्डलाई एकपटक ताली बजाएर, सबैले ताली बजाएर स्वागत गरौँ। हार्दिक आभार सहित धन्यवाद छ आदरणीय कमरेड प्रचण्डलाई। अब म
सबै उपस्थित कमरेडहरू र आदरणीय जनसमुदायलाई अभिवादन। यहाँहरूलाई थाहा छँदैछ, हामीले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियानलाई सफलतापूर्वक सम्पन्न गर्यौं। अहिले मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत हामी बैतडीबाट सुरु गरेर भर्खरै कास्की प्रवेश गरेका छौँ। प्रत्येक ठाउँमा जनताको उत्साह अभूतपूर्व रूपमा बढ्दै गएको हामीले देखेका छौँ। भोलि यहाँ पोखरामा सभा हुँदैछ र यो प्रक्रियाको पहिलो चरणको हाम्रो कार्यक्रम पोखरामा सम्बोधन गरेपछि सकिन्छ र बजेटपछि अहिलेसम्म जनताका जे जति मागहरू, विभिन्न सङ्घ संस्थाका मागहरू मध्य पहाडी लोकमार्गमा आएका छन्, तिनलाई सरकारलाई दिने, सरकारलाई जवाब दिने, बजेट वक्तव्यमा तिनलाई सम्बोधन गराउने कोसिस हाम्रो हुनेछ। र पोखराको यो सभापछि ब्रेक गरेर फेरि बजेट पछि हामी अर्को प्रक्रिया अगाडि बढाउने र सोलुखुम्बु हामीले सुरु गर्दा झापाको सबभन्दा होचो भूभागबाट यो अभियानको सुरु गरेका थियौँ र अब अन्त्य गर्दा सोलु सगरमाथाको फेदमा गएर यसको अन्त्य गर्ने सोचिएको छ। यो हामीले सोचेको भन्दा असाधारण अभूतपूर्व उभार देखा परेको छ। अहिले सरकारप्रति जनतामा जो असन्तुष्टि, निराशा, थुप्रै उल्टो काम सरकारले गरेको छ, त्यसको व्याख्या भोलि हामी नेताहरूले, हामी सबैले तपाईँहरूको अगाडि गर्नेछौँ। तर अहिले हाम्रो अभियानप्रति भने खालि माओवादी केन्द्र र माओवादी समर्थकको मात्रै होइन, काङ्ग्रेसको होस्, एमालेको होस्, मधेसवादी दलहरूको होस्, स्थानीय सरकार सबैले हाम्रो अभियानलाई स्वागत अभिनन्दन गर्ने र सफलताको शुभकामना गर्दै जाने। तराई मधेसमा पनि बैतडीको पाटनबाट सुरु भएको यो अभियानका धेरै कथाहरू छन्, यसका धेरै परिणामहरू छन्। तपाईहरूले सायद मिडियाबाट हेरिराख्नु भएको होला।